हेलो एन्ड नमस्ते साथीहरू, आज मैले हजुरहरूको लागि लिएर आएको छु एकदमै पावरफुल मौरी ट्र्याप गर्ने फेरोमेन। र यो फेरोमेन चाहिँ हजुरहरूले युज गर्नुहुन्छ भने 101% चाहिँ मौरी ट्र्याप गर्न सक्नुहुनेछ र सुँघेर हेर्दा पनि एकदमै मिठो चाहिँ बास्ना आइरहेको छ। र हामीले सर्वप्रथम यो फेरोमेन बनाउनुको लागि चाहिँ हामीले केही दिन अगाडिदेखि नै यसरी चाहिँ हामीले मौरीको चाकाहरू र एउटामा चाहिँ मौरीको बच्चासहितको कुटहरू भएको चाकालाई चाहिँ हामीले लिएको छौँ। र आज चाहिँ हामीले यो फेरोमेन बनाउनुको लागि चाहिँ हजुरहरूलाई सकेसम्म चाहिँ सबै कुराहरू चाहिँ सिकाउँदैछौँ। र हामीले चाहिँ यसरी चाहिँ प्योर घिउ लिनुपर्ने हुन्छ, बजारमा किनेको घिउ होइन, गाई वा भैँसीको प्योर घिउ चाहिँ हुनुपर्ने हुन्छ है। हामीले जब घिउ प्रयोग गर्छौँ त्यति बेला चाहिँ हाम्रो एकदम प्योर हुनुपर्ने हुन्छ। ल साथीहरू, मैले चाहिँ हजुरहरूलाई थोरै समयमा धेरै कुरा बुझाउनुको लागि भिडियोलाई फास्ट फरवर्ड गर्दै चाहिँ म तपाईँहरूलाई बुझाउन कोसिस गरिरहेको छु। र हामीले चाहिँ यसरी भाँडामा घिउ राखिसकेपछि पानी राखेर चाहिँ यो चाकाहरू राख्दैछौँ। र चाका जब हामीले लिन्छौँ त्यो चाका चाहिँ हाम्रो मैन मात्रै होइन कि यसमा चाहिँ मह भएको एक चाका थोरै राखिदिनु पर्ने हुन्छ। अनि त्यहाँबाट त्यसमा चाहिँ एक चाका भएसम्म चाहिँ मौरीको जुन कुट हुन्छ पोलन त्यो भएको अनि मौरीको मैन निस्किने चाकाहरू र यस्तो पुरानो चाकाहरू चाहिँ हुनुपर्ने हुन्छ जब हामीले मौरी ट्र्याप गर्नको लागि फेरोमेन बनाउँदा। र हामीले अगाडि लेमन ग्रास युज गऱ्यौँ भनेर देखाइरहेको चाहिँ लेमन ग्रास यो हो। र लेमन ग्रासको तेल पनि पाउँदो रहेछ आयुर्वेदिकमा चाहिँ, र मैले त्यहाँबाटै लिएर आएको छु। र यो लेमन ग्रासको तेल 2 बिर्को जति चाहिँ राखिदिन्छौँ। र हामीले चाहिँ अब यसरी चाहिँ लेमन ग्रासको तेल हामीले यसमा एड गर्नुपर्ने हुन्छ। र अघि एक बिर्को राख्यो, अब एक बिर्को राख्दा चाहिँ हाम्रो 2 बिर्को हुन्छ। र हामीले चाहिँ अब यो अलिकति लेमन ग्रासको पात पनि राखिदिनु लागेको छु। र यो जुन फेरोमेन चाहिँ मैले इन्डियन युट्युबरहरूले बनाएको देखेर चाहिँ मैले युट्युबमा नै देखेर चाहिँ मैले बनाएर अगाडिको एकचोटि मैले आफै नै भिडियो नबनाइकन आफैले नै युज गरेर हेर्दा चाहिँ त्यसको रिजल्ट एकदमै राम्रो आएको कारणले चाहिँ हाम्रो सम्पूर्ण नेपालीहरूले नि यो कुरा चाहिँ सिक्नुपर्छ, जसले चाहिँ माउरी आएको छैन आएको छैन भनेर कमेन्टहरू गरिराख्नु भएको छ अनि यस्तै यस्तै भिडियोहरू चाहिँ हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि यो भिडियो चाहिँ हेर्नै पर्ने भएको कारणले उहाँहरूलाई पनि यो कुरा चाहिँ सिक्नुपर्ने भएको कारणले चाहिँ मैले यो भिडियो मार्फत हजुरहरूलाई यो जानकारी सेयर गरिरहेको छु। यो जुन यो मैले बनाइरहेको फेरोमेनले चाहिँ एकदमै राम्रो काम गरेको थियो, अगाडिको पालि बनाएकोले चाहिँ एकदम राम्रो रिजल्ट निक्लेकोले चाहिँ आज मैले हजुरहरूलाई चाहिँ ए टु जेड कुराहरू चाहिँ सिकाइरहेको छु। र सम्पूर्ण कुराहरू हामीले राखेपछि चाहिँ यसरी मजाले चलाउँदै चाहिँ भकभक उमालेर चाहिँ पकाउनु पर्ने हुन्छ। र अघि नै हामीले जुन घिउहरू लेमन ग्रासको बास्ना आउनको लागि लेमन ग्रासहरू अनि अब यो मह अलिअलि राखेर चाहिँ हामीले पकाएको चाहिँ यसरी भकभक उम्लिनु पर्ने हुन्छ। र यसरी उम्लिँदा चाहिँ हाम्रो जुन मैनमा चाहिँ सबै कुराहरू चाहिँ मिक्स हुने गर्छ। र हाम्रो चाहिँ फाइनली पाकिसकेको छ। अब यसलाई चाहिँ हामीले सेलाउन राख्नुपर्ने हुन्छ। र हामीले चाहिँ यसरी पानी राखेर नै सेलाउन सकिन्छ अथवा चाहिँ हामीले यसरी चाहिँ बोलमा पानी जम्मा गरेर चाहिँ यसलाई सेलाउनु पर्ने हुन्छ। यदि तपाईँहरूसँग टाइम छ भने यत्तिकै सेलाउन राखिदिनुहोस्, अरू काम गर्नुहोस्, 2-3 घन्टामा म आनन्दले सेलिन्छ। तर मसँग चाहिँ धेरै टाइम नभएको कारणले चाहिँ मैले तत्कालै सेलिनुको लागि चाहिँ भाँडामा राखेर चाहिँ यसरी झोलमा छान्दैछु। र यसमा चाहिँ हाम्रो धेरै जस्तो पानीहरू चाहिँ यो एकदम फोहोर भएको कारणले, फोहोर भन्नाले धेरै कुटो भएको चाका मैले लिएको कारणले चाहिँ यसरी पखाल्नु पर्ने हुन्छ। र हामीले यसरी निचोरेर नि केही फरक पर्दैन, तर धेरैचोटि चाहिँ निचर्नु हुँदैन, एक दुईचोटि चाहिँ निचर्दा नि केही फरक पर्दैन यदि तपाईँको कुट धेरै भएको केसमा चाहिँ। र निचरेर चाहिँ हामीले यसरी राख्नुपर्ने हुन्छ। अब हामीले जति पनि कुराहरू अघि नै हालेको थियौँ घिउहरू, जुन लेमन ग्रासको बास्नाहरू, त्यो सबै मैनभित्र चाहिँ बसिसकेको हुन्छ। र अब हामीले यसरी चाहिँ फेरि एकचोटि यसलाई पकाउनु पर्ने हुन्छ। सकेसम्म चाहिँ जति धेरै पकाइन्छ हामीले यसलाई त्यति नै चाहिँ मैनहरू चाहिँ माथि निस्केर तैरेर चाहिँ बस्ने गर्छ। र जुन छोक्रा फोहोरहरू हुन्छ त्यो चाहिँ झुलभित्रै बसिया हुन्छ र बाहिर चाहिँ यसरी चाहिँ माथि निक्लेर चाहिँ दुधको तर लागेसरी चाहिँ हाम्रो मौरी फेरोमेन चाहिँ माथि आएर जम्मा हुन्छ। यसमा चाहिँ हाम्रो मैनहरू महहरू सम्पूर्ण कुराहरू चाहिँ यसैमा मिक्स भइसकेको हुन्छ र हामीले एक्स्ट्रा केही राखिराख्नु पर्दैन। र मैले चाहिँ अब यसलाई धेरै बेर पकाइनँ पनि।
मसँग टाइम नभएको कारणले चाहिँ मैले यसलाई निकालिहालेँ। हेरौँ जति जम्मा हुन्छ हुन्छ। म चाहेँ भने भोलि पनि यसलाई फेरि पकाएर निकाल्न सक्छु अथवा चाहिँ यसलाई यतिकै फ्यालिदिन पनि सक्छु। यति फेरोमेन भयो मलाई पुग्छ भनेर चाहिँ मैले अब यसलाई भटाभटी जम्मा गर्दैछु। र यसलाई चाहिँ आज म सबै यसरी टिपेर राख्नुपर्ने हुन्छ। र यसरी फटाफटी टिप्दै यो जति पनि सानो सानो चोइटाहरूले पनि मौरीलाई ट्र्याप गर्नु मद्दत गर्छ, त्यसैले चाहिँ मैले सानो सानो चोइटाहरू पनि टिप्दैछु। र मैले भनेको थिएँ नि फोहोर चाहिँ यो झोलभित्रै बस्छ भनेर, र यो चाहिँ झोलमा चाहिँ फोहोर छ र अलिअलि रहेकोहरूलाई पनि म टाकान टुकुनलाई पनि टिपटाप गरेर चाहिँ यहाँ जम्मा गर्दैछु। अब यो बाँकी रहेको भाँडाकोलाई पनि छानेर चाहिँ निकाल्दैछु है म। यदि हजुरहरू यो फेरोमेनले काम गर्छ गर्दैन भनेर हजुरहरूको मनमा शङ्का लागिरहेछ, डाउट लागिरहेछ, यो एउटा स्वाभाविक पनि हो। यदि लागिरहेछ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमाको बेल आइकनलाई क्लिक गरिदिनुहोस्। यति गर्नुभयो भने चाहिँ म हजुरहरूलाई यो फेरोमेन चाहिँ युज गरेर देखाउने छु मौरी आउँछ आउँदैन भनेर। र हाम्रो फेरोमेन चाहिँ यति निस्केको छ र यो जुन बाँकी रहेको खोस्टाहरूलाई चाहिँ हामीले मलमाथि फ्याँकिदिनु पर्ने हुन्छ। यो अब हामीलाई केही काम छैन, यसबाट केही निस्किँदैन। हाम्रो प्योर फेरोमेन चाहिँ हाम्रो निस्किसकेको छ। र यो चाहिँ आधार चाका, यदि तपाईँहरूले फेरोमेन बनाउनु झन्झट लाग्यो भने चाहिँ आधार चाका हाल्दा पनि 50% चाहिँ माउरीहरू आउने गर्छ। तर यो हामीले जुन यत्रो मेहनत गरेर चाहिँ बनाएको फेरोमेन हाल्दा चाहिँ 101% चाहिँ आउँछ। मैले अगाडि एक लट चाहिँ मैले अगाडि नै बनाएर ट्राई गरिसकेको छु र सुँघेर हामीले हेर्दा पनि एकदमै मिठो बास्ना चाहिँ यसबाट आइरहेको छ। यो प्योर मैनबाट भन्दा पनि यो हामीले बनाएको जुन फेरोमेनबाट चाहिँ एकदमै मिठो बास्ना चाहिँ आइरहेको छ। र साथीहरू, अब चाहिँ हामीले यसरी फेरोमेन बनाइसकेपछि यदि हाम्रो मौरी घारहरू खाली छ जुनमा चाहिँ मौरीहरू आएको छैन भने चाहिँ दल दिएर राखिदिनु होला। यदि छैन भने चाहिँ यसरी प्याक गरेर राख्नुपर्ने हुन्छ, यसमा हावा नजाने गरी। र हामीले चाहिँ यसलाई लङ टाइमसम्म युज गर्न सक्छौँ। र साथीहरू, अब फेरोमेन बनाएँ, अब यसलाई युज गरेको भिडियोहरू हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् भन्दै आजलाई यति नै। Love you all